15-16 जना भित्र लिएर आएर राम्रै होस् भनेर झन् मैले लिएर आएको। अस्ति भर्खर मात्रै एक हप्ता पहिला मात्रै म, जयराम, सुभाष बेदी हामी तिनजना सँगै गफ गरेको, उसको बारेमा राम्रै होस् भनेर। राम्रो चाहने मान्छे अहिले मै हेटर भएँ। भाइ, कुनै समयमा म बोलेको भए, अस्मिताको कन्ट्रोभर्सीमा म बोलेको भए त्यतिखेर तिम्रो के हुन्थ्यो? म बोलेन किन? तिमीलाई म माया गर्छु, माया गरेको थिएँ भनौँ। त्यतिखेर म बोलिनँ, एक शब्द बोलिनँ। म कहाँ आएको पनि थियो, मलाई कल पनि गरेको थियो अस्मिताले, मैले उठाइनँ, किनभने सुरेशलाई म माया गर्थेँ। दुई चार वचन मैले पनि अस्मितालाई त्यो बेलामा दुई चार वचन गरेको पनि थिएँ। तिमीलाई एलियाकै कारणले गर्दाखेरि तिमीलाई के असर पर्यो भने म बोल्छु, मैले बहिनी भनेको थिएँ। त असरै परेको थियो, आएको थियो। त्यो बेलामा सुरेशलाई माया गरेको भएर म सम्पर्कमै गइनँ। अहिले मेरो नाम लिने हेटरको नाममा त्यो पठाउनु होला है। म बिहानदेखि रिस उठिरहेको थियो, तर म त्यो फेलै पर्न सकेको छैन। हेर भाइ, तिमी आफू सकिने काम चाहिँ नगर, आफ्नो ब्रड कसरी चलाउनु चाहिँ चलाऊ। पहिलादेखि तिमी त्यो 20,000 25,000 मान्छेमा 5,000ले ब्याड कमेन्ट गर्ने बेलामा केही नबोल्ने, अहिले 50 जनाले ब्याड कमेन्ट गरेर ब्याड कमेन्ट गर्यो भन्दा उफ्रिरहने नहिँड भाइ। आफ्नो ब्रड चलाऊ राम्रोसँग, कसरी चलाउने चलाऊ, चला राम्रोसँग आफ्नो ब्रड। कमाउनु छ कि गुमाउनु छ कि कमा, जति कमाए नि कमाऊ भन, हामीले एक रुपियाँ पाउँदैन, केही पाउनेवाला छैन। तिमी जुन ठाउँबाट आएको तिमी माथि उक्सिन्छ उक्साउ। यस्तो अब एउटा पाकिस्तानी साला रन्डीले गर्दाखेरि सबैजना दाजुभाइ सब जुदा छ। मलाई यति रिस उठिरहेछ अहिले। त्यसलाई देश विदेशको मान्छेले तामाङ हिदुङसँगले बोलाउने कोसिस गरिरहेको थिए यसपालि यो लोसारमा। मेरो नाम लियो भनेपछि त्यसले त्यो तिनीहरू पनि रिसाइरहेछ, अब यो साल बोलाउँदैन भनिरहेछ। यो साल नै अर्को कुनै साल पनि बोलाउँदैन। अब चेन्जै भयो भने
ए छोडिदिउँ न, बोलाए बोलाओस्, नबोलाए नबोलाओस्, हामीलाई के को, चुप लाएर बसौँ सम्धि। हे बोलाए त्यसलाई बोलाउँछ, नबोलाए त्यसलाई नै हो, हामीलाई केही हुने होइन।
कम रिस उठिरहेछ मलाई। होइन हेटर भन्ने सम्झिने, हेटर भनिदिने नि।
एकताली युट्युब चाहिँ हेर्नु भन्न चाहिँ भन्थ्यो के, म चाहिँ त्यो नाम लिँदा पुगेन। म चाहिँ के भन्दाखेरि पुगेको थियो भने जो मान्छे चाहिँ पहिला भुक्थ्यो त्यो मान्छे चाहिँ अहिले गाली गरिरहेको छ, लालत हे भनेर पुरा भनिरहेको थियो।
राजु
पुरा हिन्दीमा, मान्छेले नेपालीमा बोल भनिरहेको थियो, यहाँ नेपाली कोही छैन, हिन्दीमा बोल्छु भनेर के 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 भनिरहेको थियो। त्यसले केही भयो भने चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो बगमपुसे भाषण चाहिँ दिइरहेको थियो कि त्यसले हिन्दीबाट। त्यहाँ जाने त्यहाँ सुन्नेहरू पनि सबै पाकिस्तानी थियो कि, नेपाली कोही पनि थिएन।
ए
त्यो 3400 3500 सबै त्यो पाकिस्तानी थियो कि, नेपाली कोही थिएन।
तेरा मुह में लालत है भनेर भनिरहेको थिएन।
मेरो मेरो
अँ अँ, त्यो नेपाली नै थिएन, सबै त्यो थियो कि, सबै त्यो पाकिस्तानीहरू थियो, त्यही भएर पुरा हिन्दीबाट बोलिरहेको थियो कि।
यो पाकिस्तानीले जे भन्छ त्यो गरिरहेछ क्या यो मुजीले त।
म त अझै पनि भन्छु, म एलियालाई मनै पराउँदिनँ यार। एलियालाई त म अझै भन्छु, एलिया अझ म मनै पराउँदिनँ।
तिरो चाहिँ फेरि त्यो चुप लाएर बस्ने।
त्यो पहिला पहिला भन्यो नि, पहिला एलियालाई मन पराउँथेँ, तर बिचको उसको चर्ती कला देखेर चाहिँ म मनै पराउँदिनँ त्यसलाई। त्यसले गर्दाखेरि दुनियाँ नेपालको मान्छेहरू लडाइरहेछ, आफ्नै दाजुभाइहरू दुनियाँले गाली गरिरहेछ एकले अर्कालाई। ख्याल भएको छैन कहाँ को को गिफ्ट।
होइन, म के को बी पोजिटिभ हो? बी पोजिटिभ नभनौँ है, बी पोजिटिभ बी negative छौँ अहिले हामी।
be बी बी पोजिटिभको मतलब बीको ब्रोड अन हुँदाखेरि त्यहाँ गएर बुझ्ने अरे सुरेशले भनेको बी पोजिटिभको मतलब अलवेज
त्यही त सर।
ओ बीको रूपमा हो।
ए
त्यता गएर बुझ्ने।
बीको कुरा चाहिँ सब पोजिटिभ पारे।
घान्टेले ठिकै भन्छ घरिघरि त।
बीले सधैँ
मेरो नाम
बीको कुरा चाहिँ
सधैँ पोजिटिभ
लिएको छैन।
सब पोजिटिभ पारे हौ।
कुरा गर्छ भनेर हो क्या बी पोजिटिभ त्यता गएर सुन्दा चाहिँ, किनकि उसले
बीको मतलब बी पोजिटिभ भन्छ
एकछिन
सत्य कुरा गर्छ नि त।
नि सुरेशले अलवेज। बी पोजिटिभको मतलब बीको।
सम्झिने, एकछिन म बोल्छु।
लु बोल्नु बोल्नु त।
त्यही त, मेरो नाम लिएको छैन भनिरहेको छ, कसैले लिएको छ भनेको छ होइन।
अब त्यो चाहिँ मसँग आएको छैन।
तपाईँ युट्युबमा सुन्नु सुभाष सम्धि एकताली अब कोसँग छ, मैले चाहिँ त्यो नाम लिँदा चाहिँ पुगेन।
मैले हेरेको, मैले हेरेको होइन, एउटा युट्युब चाहिँ अब 12-15 मिनटको रहेछ। अब कति 1 घन्टा 2 घन्टा बसेको मान्छेले कति बोल्यो होला, तर त्यो 12-15 मिनट चाहिँ अनि डिसेम्बर सरले चाहिँ उसलाई सोधेको रहेछ कि प्रदीपलाई सोध्ने बेला काटेर हालेको छु भने त्यसमा चाहिँ अब मलाई नि अब हो कि होइन भन्ने नि भयो, सुनेको छैन।
यसो भन्ने थियो होइन सुभाष सम्धि, यसो भन्ने थियो, म नाम लिन्छु, सिधै लिन्छु होइन, सिधै लिन्छु भन्यो क्या। अनि यहीँ पनि छ, सुनि पनि रहेछ यहाँ मान्छेहरू, त्यो कुत्ताहरू सबै कुत्ताहरू आफ्नै फ्यामिलीभित्र त्यस्तो कुत्ताहरू रहेछ भनेर चिन्नलाई मात्रै मैले यो बायोबाट नाम हटाएको।
हेर्छु त्यही हो।
अनि त्यसपछि यो मैले भनेको अलरेडी खतम मात्रै भनेर के भनेको थिएँ, कतिजना रहेछ भनेर मैले चिनेँ कुत्ताहरूलाई भनेर पुरा भुक्दै थियो हो।
अँ, त्यो भुक्छ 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 लालत हे भनेर के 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 भनिरहेको थियो कि मुला।
म त छक्क पऱ्यो भनेको।
त्यो भनेको उ त्यो हो कि ए छोडिदिउँ न यो। तर खासमा कुत्ता चाहिँ सबभन्दा ठुलो कुत्ता चाहिँ उनीहरूले
ए अल्डेस फल्डेस छोडिदिउँ के यो। तर एलियाले गर्दाखेरि
तिनीहरूले हो बच्चा पाउने, नभए तिनीहरूले पाउँदैन। छुप छुप लगाएर बस्नु।
एलियाले गर्दाखेरि चाहिँ यहाँ धेरै मान्छे लडाइरहेछ।
छोडिदिउँ। बस त्यो धेर पनि आएन, त्यो 20 मिनट पनि बोलेको थिएन क्या। त्यो मुला त्यत्तिकै त्यो थोत्रे भाषण गर्न आएको थियो, त्यही बोले गएको अरे। लु छोडिदिउँ है, यो कुरा नगरौँ है। लु भयो, जति गऱ्यो त्यति टाउको दुख्छ हौ, छ्या भयो, छोडिदिउँ।
झाप भएर आएको थियो क्या, झाप भएर क्या, आँखा रातो रातो।
कुकुर मुत खाएको थियो कहिलेकाहीँ, त्यो कुकुर मुत खान्छ बौलाउँछ। अब बुढी झोलकुमारी बुढा झोलकुमार के मिलेको छ त हौ, छ्या। हट।
तिनटै मिलेको छ क्या रक्सी।
ल अब कुरा नगर्नु छोड्नु, हट लु छोडिदिउँ। यो जति कुरा गऱ्यो त्यति हुन्छ। 440 जना हुन्छ, सबैजना जानु हो दसैँ मनाउन बरु। छ्या, भाले काट्ने कि राँगो काट्ने कि त्यति भयो, यो कुरै नगरौँ। छ्या, जति कुरा गरे यो मुला अर्का कुराले के टाउको दुखाउनु पाएन त यो। छे, राम्रो मान्छेको भए पो कुरा गर्नुहुन्छ हौ।
ए सम्धिनी यार, हामीले त अझै पनि गरिरह हो के,
यो मुला यो चाहिन तुइको मान्छेको के कुरा गर्नु।
अझै पनि कसम, अझै पनि
छ्यात्, बेसी टाउकोमा चढायो।
मलाई अझै पनि साथीभाइले फोन गर्छ कि, राम्रो राम्रो साथीभाइले अझै पनि म उनीहरूलाई अझै पनि राम्रै कुरा, नेगेटिभ नजानु, नेगेटिभ कुरा नगर्नु अझै भन्छु के। मैले अघि भने जस्तै कति मान्छे लाइभ खोल्छु, यो भन्छु त्यो भन्छु भन्छ, तर म त उसलाई विशेष त सुरेशलाई नै मैले भनेको छु, म तिमीलाई मन पराउने मान्छे हो, हेर एलियाको चाहिँ केही दिनपछि हरकतपछि मलाई अहिले मन पराउन छोडेको मैले भने हो।
ए छोडिदिउँ है सुभाष सम्धि भयो, ए, छोडिदिउँ।
अब ऊ जसो ऊ
उसको आफ्नो जिन्दगी आफै बर्बाद गर्छ भने ठिकै छ त, ठिकै छ, छोडिदिउँ। अहिले देखेन, अहिले धेरै नै उ त्यो त्यसले त्यो बोलेको जति सबैले त्यहाँ कुरा गरिरहेको छ त। त्यो अहिले कतिजनाले कुरा निकालिरहेको छ, कतिले खिसी गरिरहेको छ, उसकै हरकतले हो कि। छोडिदिउँ त्यसो भएर, त्यही भएर आफै उ त्यो हुन्छ कि। ए हामीले त्यो के नै गर्नु पर्दैन। भोलि पर्सि चैत वैशाखको फुर्र हावाले उडाएर लन्छ। छोडिदिउँ न। भर्खरै त कति यो अहिले असोज छ क्यारे, असोज कार्तिक मङ्सिर पुसमा फागुन चैत, फागुन चैतको हावाले उडाएर लान्छ, पिर नगर्नु।
अब योभन्दा कति गराउनु। सुरेशको पहिला रिएक्सन कुनै पनि कुराको प्रतिक्रिया नदिने भनेर कति मान्छे सेन्टिमेन्टल, कुनै कुराको उत्तर दिँदैन, जति जे भने पनि केही भन्दैन भनेर मान्छे धेरै जोइन भएको थियो क्या। तर आजभोलि फ्याट फ्याट उत्तर है आएको छ आएको छ गर्दाखेरि मान्छे कति चित्त दुखाइरहेछ, कतिजना मान्छे। अब हेरौँ न, त्यो हिजो अस्ति त्यस्तो बोल्यो, यो सुरुमा के बोल्यो त्यति हेर्नु त त्यहाँ सुरेशले म अबदेखि अलरेडी छैन भन्दाखेरि युट्युबमा हेर्नु त कतिजनाले हट सेन्ड गरेको छ, त्यसले देख्दैन कि हो, आँखा फुटेछ कि क्या त्यो मान्छेको।
नाटक गरेको हौ, नाटक नाटक भन्दा पनि त्यो मान्छेले उ त्यो गरेको हो कि तैँले किन यस्तो गरिस्, मैले तँलाई यस्तो गरिदिन्छु भनेको हो, यस्तो गर्यो भने त्यो अरू अरूले भने हो कि।
गुड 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 भनेर सम्झिने। त्यो 8 बजेको लाइभमा नि सुरेशले आफूले मनले भनेको हो कि, सोचेर हिजो अस्ति के के भएको थियो होइन, एलियाले के गरेको थियो, कस्तो हरकत गरेको थियो, किन जोइन गरेन, यो अनुसारले सुरेशले त्यो 8-9 बजेको लाइभमा आफ्नो मनले बोलेको।
के भन्छ सुवासले रन्डी बनाउँदो रहेछ।
बोलिसकेपछि धेरै ठाउँबाट उसलाई टर्चर आयो, धेरै ठाउँबाट फोन आयो।
तिमीहरूले जस्तो रानीलाई रानी भन्दै हिँड्नुपर्ने होला, जा नि त तिमीहरू रानी भन्दै हिँड, तिमीहरूलाई नहिँड भने भने तिमीहरूको रानीलाई जय जा। भयो सम्धि, लु भयो, कुरा नगरौँ, छोडिदिनु। छ्या, मलाई त टाउको पो दुख्छ हौ। छोडिदिनु भयो। हामीले यो नहुने बिरुवाको त्यो गर्नु हुँदैन कि, राम्रो भए पो जाँठो हुन्छ। उसलाई नहुने मुलाको यो टुप्पोबाट उम्रिने मान्छे कहिले राम्रो हुँदैन, छोडिदिनु भयो। लु भयो भयो, अब यो कुरा नगरौँ, छोडिदिनु। ए बरु आफ्नो तरिकाले गरौँ, भयो। ए जति कुरा गर्यो त्यति बढ्छ कि यो मुला, छोडिदिउँ न, उसले दुःख पाउने हो। अब त्यो राडीको पछि लागेर अब राणा बन्छ भने छोडिदिउँ न, हाम्रो भन्नु के छ र हो, देखेन नेपालकै कतिको के के हालत छ, छोडिदिउँ।
अनि मलाई चाहिँ रिस उठ्ने कारण चाहिँ हाम्रो दाजुभाइ।
आफ्नो काम गर यार भनेर त मुला चाहिँ यहाँ सिकाउन नआए चाहिँ मुला यो के के को यो झन्डा, यो पाकिस्तानी यो मुला यो राँडीको देशको झन्डा सन्डा बोकेर नआएछ, सबलाई उ त्यो गर्छु, ब्लक हानेर लोहार दिन्छु। यो मुला यो राँडा राँडीको नाम निशानै बोकेर नआएछ है मेरो ठाउँतिर, त्यही भएर छोडिदिउँ, काम छैन। ए यो मुलाहरूको कुरा गरेर ठोक्नु तिमीहरू आफै लगेर ठोक त्योलाई, उत्तानो गर कि घोप्टो गर कि चेप्टो गर, तिमीहरू आफै लैजाऊ ठोक।
मेरो आइडी खुल्न दिनु न के, भोलि खुल्छ, त्यसपछि ठोकाइ सुरु हुन्छ के।
तिमी ठोक्दै बस, फोटो राख ठोक त्यो राँडीलाई चाहिँ, अरूलाई चाहिँ केही नगर।
त्यही त।
ल लु लु, 397 जना चाहिँ सबैजना आफ्नो आफ्नो काममा जानु भयो। छ्या,